गुनासा मात्र छन् मनभित्र। एक तमासले क्षितिजलाई हेर्छन् आँखाहरू। जति नजिक हुन खोजे पनि किन टाढा टाढा हुन्छ क्षितिज? मनभित्र उब्जिएको प्रश्नको जवाफ न त्यो क्षितिजले दिन सक्छ, न त भ्रमको पर्दा ओढाएर क्षितिजसँग हातेमालो गरे जस्तो गर्ने जमिनले नै। बेला बेलामा लाग्छ स्वयम्भूले छेडेर आफ्नो बसमा राख्नेछ कुनै दिन त्यो क्षितिजको अस्तित्वलाई र अट्टाहास गर्दै भन्नेछ, कसैले भेट्न नसकेको र छुन नसकेको तेरो घमण्ड भनौँ या सुन्दरता। जसले जसरी बुझेका छन् त्यसलाई मैले आफ्नो मुठीमा राख्न सके। लाफिङ लर्डका रूपमा प्रख्यात बुद्ध त्यति बेला स्तब्ध हुनेछन् र बुद्धलाई आफ्नो पेटमा राखेर ठडिएको चुचुरो शानका साथ मन्द मन्द हाँस्नेछ। म बुद्धलाई चिन्छु, तर बुद्धले मलाई चिन्दैनन्। मैले बुद्धलाई पढेको छु, तर बुद्धले मलाई पढेका छैनन्। मलाई यति थाहा छ, स्वयम्भूका ती खुड्किला छेउका अग्ला अग्ला रुखमा जस्तै, माथि बगैँचामा सेना झैँ लामबद्ध उभिएका सयौं थरी फुलमा जस्तै, त्यो खोपडीमा बस्ने बुद्धमा पनि थोरै प्राण भइदिएको भए। म अझै पनि के ठोकुवा गर्न सक्छु भने बुद्धले मलाई चिन्दैनथे र म पनि बुद्धलाई चिन्दिनथे। हो, म उनलाई पनि चिन्दिनथे। म स्वयम्भू कति पटक गएँ मलाई थाहा छैन। यति थाहा छ, म स्वयम्भू एक्लै चाहिँ मात्र एकपटक गएँ, नत्र हरेक पल्ट मसँग कोही न कोही हुन्थे। उनीसँग मैले स्वयम्भूमा कति हाँसो पोखेँ थाहा छैन। मलाई यति थाहा छ, साँच्चै मजाले आँसु पचाउन स्वयम्भूको काख भए पुग्छ मलाई। मैले आँसुका थुङ्गाहरूलाई घुटु घुटु पिएको छु स्वयम्भूको काखमा बसेर। एक बोतल पानी किनेर आँसुसँग पानी मिसाउने रहर मलाई पनि थिएन, तर म विवश थिएँ यो संसारसँग। मेरो आँखामा आँसु देखेर रमाउने यो संसारसँग लुक्न चाहन्थे म, ताकि म रोएको यो स्वार्थी संसारलाई थाहा नहोस्। स्वार्थी मान्छेको बीचमा म पनि मान्छे नै भएर उभिन चाहन्थे, कृत्रिम हाँसेर। चाहना यति हो, म हाँसेको मात्र देखोस् संसारले। दायाँ बायाँ गाडी हेर्दै बाटो काटेर स्वयम्भूको मूल गेटबाट म अघि बढ्छु। अलिकति हिँडेपछि देख्छु एउटा परिचित फलैचा। मलाई देख्न साथ फलैचाले मन्द मुस्काउन छाड्छ। म फलैचाको भावलाई प्रष्टसँग बुझ्ने भइसकेको छु। म अभ्यस्त छु उसको भाषासँग। उसले मलाई स्वागत गरिरहेछ, सोध्न खोजिरहेछ, आज साथी चाहिँ खोइ? म फलैचाको छेउमा थचक्क बस्छु, मजाले आँखा चिम्म गर्छु र खोल्छु। दुई थोप्पा आँसु तप्प तप्प खस्छन् फलैचाको काखमा। फलैचाको मन्द मुस्कान पनि तुरुन्तै आँसुमा परिवर्तन भइहाल्छ। फलैचा मसँग गन्थन गर्न खोज्छ, तर म चाहन्न। मलाई यति थाहा छ, मेरो आँसुको मूल्य म बाहेक अरू कसैले बुझ्न सक्छ भने त्यो सुमन हो। तर आज ऊ पनि मसँग छैन। म रुमाल निकाल्छु र आँसु पुस्छु। यताउति हेर्छु, कसैले देख्यो कि भनेर। अह, कसैले देखेनछ। कसैले मलाई हेरेका छैनन्। म ढुक्क हुन्छु, सायद कोही छैनन् मलाई निहाल्ने, कोही छैनन् मलाई चिन्ने यहाँ, सिवाय म बसेको एउटा फलैचा। मोबाइल निकाल्छु र डायल गर्छु सुमनलाई, 9841। जब फोन नम्बर डायल हुन्छ म झसङ्ग हुन्छु। मोबाइलको स्क्रिनमा युनिका नाम आउँछ। फोन काट्छु। उफ, लामो सास फेर्छु। एकछिन आँखा बन्द गर्छु। म जो कसैलाई फोन गर्छु त्यो बेला मैले सबैभन्दा पहिले थिच्ने नम्बर युनिकाको हुन्छ। बिचमा झस्किएर नाम देखेपछि काटिदिन्छु र फेरि कसलाई गर्ने हो निश्चित गर्छु। किन किन सुमनलाई फोन गर्न मन लागेन। युनिका मेरी प्रेमिका हो। प्रेम एकचोटि गरिन्छ, त्यसैले म उसलाई भूतपूर्व प्रेमिका भन्न चाहन्न। कहिलेकाहीँ लाग्छ म प्रेम गर्नै जान्दिन। अझ यसो भनौँ, मलाई प्रेम गर्नै आउँदैन।
मैले पाइसकेको छु प्रेमको परिणाम, भोगिसकेको छु प्रेमको पीडा। आज म सदाका लागि युनिकालाई बिर्सिन भनेर, युनिकाको अन्तिम विदाई गर्न भनेर स्वयम्भू आएको हुँ एक्लै। तर युनिकाका सम्झनाहरूसँग आएको छु, युनिकाले दिएका चिनोहरूसँग आएको छु। यही फलैचामा जहाँ पहिले हामी अक्सर भेट्थ्यौँ। साँझको 4 बजेको छ, मङ्सिर महिना, काठमाडौँमा चिसो बढ्दैछ। तर अब मलाई त्यसको मतलब छैन, हुने पनि कुरो भएन, किनकि म भोलि नै काठमाडौँ छोड्दैछु। मन हो पुराना दिन सम्झेर यसै छटपटिन्छ, अनि अर्को भविष्य जो छ पुराना दिनको आडमा उत्साहित बन्दै नयाँ जोस र जाँगर थपिदिन्छ। म न छटपटाएर रन्थनिएको छु, न त नयाँ जोस र जाँगरमा उत्साहित भएको छु। दोधारमा बसेको छु स्वयम्भूको फेदीमा एउटा फलैचा ओगटेर। सबैजना जोडी बाँधिएर बसेका छन्। म बसिरहेको फलैचामा पनि एक जोडी आएर बस्यो। तिनीहरूलाई एकपल्ट पुलुक्क हेरेपछि मैले व्यवस्था गर्न खोजेँ। अह, सकिन। घरिघरि आँखा उतै जान्छन्, अतीतलाई झलझली सम्झिरहन्छन्, उदासिन्छन्। चिसो सिरेटो चल्न थाल्यो। मेरो मन कटक्क काटियो। सिरेटोले हो या ती युगल जोडीको प्रेम स्पर्शले, थाहा पाउनै गाह्रो भयो। अलि परको बगैँचामा हेरे, एक जोडी प्रेमी छेकिएर बसिरहेको। पल्लो फलैचा हेरे, अर्को एक जोडी कुमकुम जोडेर बसिरहेको। अनि आफ्नै छेउमा भएका जोडीलाई हेरे, नफुस्किने गरी हात समातिरहेको। असह्य भयो मलाई। चिरिएको मुटुमा नुन हाल्न आए जस्तै लाग्यो। म जुरुक्क उठेँ। म उठेको देखेपछि छेकिएर बसेको घाम फिस्सा हाँस्यो। आकाशतिर हेरे, बादल थोरै चिरिएको रहेछ, तर मेरो मुटु जति होइन। मैले बुझिहालेँ, चिरिएको मुटुलाई बादल चिरेर आएका घामका किरणले जाने बाटो देखाइरहेछन्। हिँड्नु अघि ब्याग खोले, सामान निकाले। सामान पनि के भन्नु, मुटु निकाले। आफ्नो बनाउन नसकेको मुटु। ब्यागभित्र कुनै बेला युनिकाले उपहारमा दिएको गुलाबको फूल, टी-सर्ट र डायरी छन्। वरिपरि हेरे, सबै आआफ्नै सुरमा थिए। मलाई कसैले निगरानी गरे जस्तो लागेन। मैले डायरी, टी-सर्ट र गुलाबको फूललाई फलैचामा राखेँ। मन खिन्न भयो, उदास भयो, हुरुक्कै भयो, सासै अड्किए जस्तो। म मूल गेटतिर फटाफट अघि बढेँ, जहाँबाट निस्किसकेपछि रिङ रोड भेटिन्थ्यो। रोड क्रस गरेपछि सिधै पश्चिमतिरको बाटो गएँ। खोटाङ खाजाघर लेखेको साइनबोर्डको तलबाट थोरै मुन्टो निहुर्याएर भित्र छिरे। एउटा टेबल ओगटे। एउटा फुच्चेले सोध्यो, दाई के खाने? मैले एउटा सूर्य चुरोट र ब्ल्याक टी मागे। गोजीबाट मोबाइल झिकेर गीत बजाउन लागेको के थिएँ, फुच्चेले चिया र चुरोट ल्याएर टेबलमा राखिदियो। म अघिका प्रेमिल जोडीको सम्झनालाई धुवासँगै उडाउन चाहन्थे। चुरोट सल्काएर एक सर्को लगाएँ, साथमा ब्ल्याक टी निसुरुप्प ताने। बिर्सिनलाई स्वाद भरेको चुरोटले झन् ताजा सम्झना दिन थाल्यो। जति पिउँछु उति यादले च्याप्दै लान्छ। अघिका प्रेमिल जोडीको याद होइन, युनिकाको याद। नक्कले पर्यो कि क्या हो मलाई चुरोट छुन नै छाडिसक्यो। कामै गरेन, चुरोट निभाए। चिया सुरुप्प पारे। चिया पनि खल्लो लाग्यो। चिनी त थियो चियामा, र पनि खल्लो लाग्यो। मन नै खल्लो भएर होला, मेरो जिन्दगी नै खल्लो भएर होला। पारो चढ्यो दिमागमा। तुरुन्तै मनले निर्णय गर्यो, अब त कोठामा फर्की। साँझ झमक्कै परेको छ। रत्न पार्क जाने गाडीमा चढे। 0.75 घण्टा जतिमा रत्न पार्क पुर्यायो बसले। रत्न पार्कमा उत्रेर एक बोतल चिसो पानी किने। चिसो मौसममा जिउ तातेपछि चिसो नै चाहिँदो रहेछ। घट पानी पिएँ। कोठामा साथी रहेनछ। म यस्तै खाटमा पल्टे। म्यासेजको घन्टी बज्यो मोबाइलमा। थकाइ अलिकति बिर्सिएर मोबाइल हेरे। कान्छोको म्यासेज आएको रहेछ। पढे, हाई दादु, कता हुनुहुन्छ? किन चुपचाप आज? मलाई फोन गर्नु न छिटो। फोन गरौँ या म्यासेज, एकछिन दोधारमा परे। तर मन थामिएन, फोनै गरिहाले। हेलो दादु, कता हुनुहुन्छ? आज कता गायब? फोन र म्यासेज केही छैन त। फोन उठाउने बित्तिकै प्रश्नको माला तेर्स्याइहाले। कोठामा छु कान्छो, तिमी कता? म नि कोठामै छु। अनि के गर्दै हुनुहुन्छ? यत्तिकै बसिरहेको छु। अनि तिमी नि? म पनि बसि नै रहेको छु, तर आज फोन म्यासेज केही छैन, किन दाजु? फेरि गनगन सुरु गरी। हुन पनि दिनमा दुई तीनवटा म्यासेज आदान प्रदान हुन्थ्यो कान्छो र म बीच। एकपटक त कम्तीमा फोन हुन्थ्यो, तर आज म्यासेज र फोन केही भएको थिएन। त्यस्तो केही होइन कान्छो, आज म अलिक पीडामा छु, त्यही भएर। के भो दादु, किन? उसले आत्तिएर सोधी। कमसेकम के भो किन भनेर मेरा बारेमा सोध्ने कोही त छ भने झैँ लाग्यो। मन पुलकित भयो। मेरो पीडालाई आफ्नै पीडा मान्ने उसको बानी साँच्चै मन छुने छ। त्यही भएर कान्छोसँग म केही कुरा लुकाउनै सक्दिनँ। सबै कुरा भनौँ झैँ लाग्यो, भनिहाले पनि। कान्छो, म भोलि काठमाडौँ छाडेर जाँदैछु। आधा मिनेट जति हामी चुप भयौँ। न ऊ केही बोल्न सकी न त म। मोबाइल कानमै छ, तर मान्छेको आवाज छैन। गाडीका आवाज सुनिन्छन् कानमा। हामी चुपचाप। मोबाइलको नेटवर्क काटियो कि भनेर हेरे, काटिएको रहेनछ। सन्नाटा कान्छोले नै तोडी। किन दादु, के भयो त्यस्तो? यति माया गरे चाहिँ बोली कि म फेरि चुपचाप भएँ। आफ्नै प्रिय मान्छे झैँ, कोही मुटुभित्रकै मान्छे झैँ मलाई भित्रैदेखि माया लागेर आयो। खोइ कहाँ छोयो उसको बोलीले। आँखाको तलाउ पनि भरिएर आयो। म विस्फोट हुन चाहिन, सक्दो सम्हाले आफूलाई। काठमाडौँको धुवाँ धुलो र महँगीदेखि वाक्क भइरहेका बेलामा मैले आफ्नै जन्मस्थानमा जागिर भेटेको छु, त्यो पनि घर पाए। म मात्र होइन, सबै वाक्क छन् काठमाडौँ देखेर। र पनि काठमाडौँमै बस्छन्। किन बस्छन्, के का लागि बस्छन् थाहा छैन। तर मैले काठमाडौँ छोड्ने निर्णय गरेँ, घर जाने निर्णय गरेँ, घर छेउकै कलेज पढाउने निर्णय गरेँ, केमिस्ट्री टिचर भएर। कान्छोलाई आफ्नो बारेमा सबै सुनाए। काठमाडौँमा जति गरे पनि पैसा नबच्नेदेखि लिएर घर पाएक जागिर भेटिएकोसम्म, परिवारसँग बस्न पाइनेदेखि लिएर गाउँमा पाइने स्वच्छ हावापानीसम्म, अनि अन्तिममा भने काठमाडौँ निष्ठुरीहरूको सहर हो, त्यसैले पनि। निष्ठुरीहरूको सहर भनेकोमा कान्छोले केही दुखमनाउ गर्न खोजी, तर म मान्न तयार भइनँ। अन्तत जितेरै छोडी मैले हारिदिएपछि। आजसम्म कति हारिदिएको छु त्यो मलाई मात्रै थाहा छ। त्यसैमा एक थान थपियो, काठमाडौँ नै छोड्दैछु भने किन नहारिदिनु? कुरा जति गरे पनि सकिँदैन। मैले खाना बनाउने बहानामा फोन राखेँ।